साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको यस भिडियोमा हामी फेरि काठमाडौँको ट्रिपमा छौँ। यताबाट काठमाडौँबाट नेपालगञ्ज गइयो र 2 दिन जस्तो बसाइ भयो। 2 दिनको बसाइ पछाडि हामी फेरि काठमाडौँतर्फ निस्केका थियौँ र रातभरिको ननस्टपको यात्रा। त्यस्तै रातिमा अब खासै भिडियो पनि राम्रो नआउने भएर मैले रातिमा खिचिनँ र खासै अब समय पनि मिल्दैन भिडियो खिच्नलाई, भिडियो बनाएर हाल्नुलाई। तैपनि आज 2-3 दिन ग्याप भइसकेको छ। यसो अलिकति अब अहिले हामी ठ्याक्कै 9 बजे पुग्ने बेला भएको छ। खानासाना खाएर टक्क लाएर उकालो गर्मीमा यसरी उकालो लागिरहेको बेलामा यसो 10-15 मिनटको एउटा क्लिप राखौँ न, गोप्रो आइसकेको छ घरबाट भनेर चाहिँ अनि हामी भिडियो गराइरहेछौँ। आज हाम्रो गाडीमा खासै प्यासेन्जरहरू पनि हुनुहुन्न। नेपालगञ्जबाट आउँदा त फुल नै थियो, तर 8-10 जना जति अनि नारायणघाटतिरै झर्नुभयो। त्यसपछि अस्ति त फेरि नारायणघाटमा उता नेपालगञ्जबाट फुल गाडी आएको बेला नारायणघाटमा पनि मान्छे टन्नै भेटिरहेको थियो। आज उताबाट आउँदा खाली भयो, फेरि मान्छे भेटेन, यस्तो पो छ। र दाउन्नेमा आज त्यति धेरै जाम लागेन, तर बाटोको अवस्था चाहिँ एकदम धुल्याम्मे भएको भएर गाडी मान्छेको हालत खराब भएको छ। साथीहरू गर्मी बिस्तारै चढिरहेछ, तर नेपालगञ्जमा गएर बस्नै सकिँदैन। काठमाडौँ आउँदा चाहिँ सकिन्छ है, काठमाडौँमा चाहिँ बस्न सकिने स्थिति छ। के छ समीर? ठिक छ मेरो दाइ, ठिक छ।
ओभरट्याक भनेको यसरी गर्नुपर्छ।
कुन चाहिँ हो यो दरबार? रकेट।
त्यो माथिको डेकको कुन हो?
उकालोमा गर्मीमा यस्तो यात्रा भइरहेछ। सबै गाडीहरूले खाना। अहिले चाहिँ बिहानको 11 बजे जस्तो लाग्यो, 11:30 बजे जस्तो लागिरहेछ मलाई।
यसो रेल पनि पना बनाएको न।
समीरको अब भिडियो बनाउनु पर्छ सब। समीरको सब अब भिडियो बनाउनु पर्छ रुममा लगेर।
ओभरट्याक गरेको यस्तो हो।
मेरो भाउजूको गाडी सब हुन्छ, रेकर्ड हुन्छ। रेडी गर्नु पैसा।
साथीहरू अहिले चाहिँ हामी अब 9 बजीबाट माथितिर लागिसकेपछि बल्ल जाम सुरु भइरहेछ। आज राति चाहिँ दाउन्नेमा चाहिँ जाम लागेन, तर यहाँनिर आएर चाहिँ लाग्छ कि भन्ने माहौल बनिरहेछ। तर यताको बाटो चाहिँ बनायो क्लियर। अहिले गर्मी छ, उकालोमा एसी चलाएको छ फुल, अनि हिँड्दाखेरि हल्का लोड लिएर गाडी हिट भइरहेछ।
नौबिसीको बाटो चाहिँ हल्कै छ। राति यता चलाउनु पर्छ नि, फेरि ओभरटेक गरेर फेरि फर्किनु पर्छ। राति रोक्ने बेला ट्याक्कै यही इसारा
दाइ हिन्दी गर्न लाँदा यही लगाएर जाने कि ट्राफिकले पैसा माग्यो भने।
लाइट भन्ने क्या भाइ, बत्ती बालेर आएको भए।
टर्च हो भन्ने।
पुरा हाल्ने। हेर्नुहोस् गाइस, यस्तो हुन्छ नेपालको पुलिसहरूको।
कतारको गाडी आएछ हौ, कतार लेखिरह त, कतार एयरवेज लेखेर आयो क्या हो।
यस्तो घर त दुर्गा जाँदा पनि ठिकै हो।
अब उतातिर बरु मिठो हुन्छ नि।
अहिले यहाँ
ए यही गाडीकै चाबीले हो, पुरा कारको जस्तै सिस्टम रहेछ त हाम्रो बसमा त है।
कार हो त, भलभो कार हो, BMW हो त।
हामी चाहिँ हिजो बेलुका लगभग 8 बजेतिर कोलपुरबाट निस्केका थियौँ बेलुका, अनि ढकेरीमा आएर डिजेल सिजल हालियो, आधी घन्टा त्यहाँ लाग्यो होला।
बाहिर आउँदैछु भन्नु है। उकालो चल्दैछ।
त्यसपछि फेरि लमैमा आयो, खाना खाँदा 1 घन्टा रोकियो होला। त्यस्तै गर्दा गर्दै आइयो र दाउन्नेमा पनि आएर फेरि बर्दघाटमा यसो चिया सिया खाएर आधी घन्टा ब्रेक लिएर आइयो।
गाडीको।
अहिले फेरि यहाँ खाना खाइयो र अहिलेको समय भन्ने हो भने तपाईँको 11:25 गएको छ। अब 1.5 घन्टा लाग्ला यस्तै ढिला ढिला हिँड्यो भने पनि हामीलाई बस पार्कसम्म पुग्नको लागि। सुपा भिआइपी सोफा एक्सप्रेस रे है। तपाईँको पछाडि चाहिँ अब एसी चालु छ, चिसो भएर यात्रा गरिरहेको छ यात्रीहरूले। हामीलाई चाहिँ नि क्याबिनमा इन्जिनको एकदम गरम हावा हानिरहेको छ। पारा हेर न, पारा काठमाडौँ चितवन। क्याबिनमा चाहिँ मिठो गर्मी धुलो आउँछ है। पछाडि चाहिँ न धुलो छिर्छ न गर्मी हुन्छ, टक्क लाएर एसीमा। मेरो माया क्या हिँड्छ है उकालोमा। साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै नागढुङ्गाको सुरुङ मार्ग नजिक आइपुगेका छौँ, ठ्याक्कै गेटमै आइपुगेका छौँ। सुरुङ बनेर चाहिँ रेडी भइसकेको हो कि अब जस्तो लाग्छ मलाई। यहाँनिर सिङ्गल बाटो छ, सुरुङ ऊ त्यहाँनिर छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यतापट्टिको बाटो ब्लक गरेको छ। यहाँनिर चाहिँ अब मेन के भन्छ त्यसलाई, इन्ट्री पोइन्ट एक्जिट पोइन्ट बनाइरहेको छ होला माथितिर, त्यही भएर अहिले चाहिँ यहाँबाट यो डाइभर्सन देखाइएको छ बाटो। ए सुरुङ यहाँ माथितिर छ, हामी चाहिँ यताबाट माथि बाटो ब्लक, त्यहाँ चाहिँ अरू केही बन्दैछ, त्यसैले गर्दाखेरि यताबाट बनाइएको छ अहिले बाइपास। ल है सुरुङभित्र प्रवेश गरियो। रातिमा पो मजा आउँछ त, टक्क लाएर गीत सुन्दै होइन यात्रा गर्न। चिसो मौसम हुन्छ, गाडी पनि हिट हुँदैन, मिठो पिकअप आउँछ। अहिले दिउँसोमा त उकालोमा टायर पनि तातिने, इन्जिन पनि एकदम हिट हुने, अनि पिकअप पनि नआउने धेरै। यहाँभित्र झन् यहाँनिर यस्तो तातो हावा हान्छ कि आम्मामा। सुरुङ मार्ग पनि सकियो। अबको केही समयमा हामी नागढुङ्गा चेक पोइन्ट पुग्छौँ, अब अलिकति उकालो चढेपछि। बाफ्रे बाफ, पुरा धुलो धुलो उडेर बाटै देखिएको छैन राम्रोसँग। ए कडक हट तेरी, धुलो पनि कम उडेको छ त आम्मा। अब गएर चिसो पानीले नुहाउने, त्यसपछि मस्त सुत्नुपर्छ। जाम सुरु भइसकेको छ। साथीहरू लाइन हेर्नुहोस् गाडीहरूको। हामी चाहिँ मेन उकालो सुरु भयो यहाँनिरबाट चाहिँ नागढुङ्गाको लागि। साथीहरू आज यो उकालोमा चाहिँ एक डेढ घन्टै जाम लाग्छ जस्तो लागिरहेछ मलाई। बिहान उताबाट झर्दा पनि यस्तै थियो अरे अवस्था। यहाँबाट लगभग कति छ, 2-2.5 किलोमिटर 3 किलोमिटर हुनुपर्छ नागढुङ्गा। पुरै उकालो अनि बाटो सानो छ। अब वान वे हुने बित्तिकै बनाउँदैछ होला सायद कतै, त्यसले गर्दाखेरि बाटोको अवस्था यस्तो छ, बिजोग बनाइहालेछ पुरै। यो दुईवटालाई ओभरटेक हानौँ त, यहाँ खतरा जाम लाग्ने रहेछ। ए हामीले नहानेर के गर्ने, आइहाल्यो पछाडि एउटा। ओइ बाटो ए
फेरि यहाँबाट ओभरटेक गर्नु।
तारा के तारा
केटाहरूले भिडियो खिच्दैछ नि। We make travel fun.
गाडी त्यसलाई यस्तो नटङ्गी हो।
बाफ्रे,
I love you रे,
उताबाट गएर भन्नुहोस्।
यस्तो छ बाटो सानो छ, सिङ्गल एउटै लाइनमा हिँडेको भए त जाम पर्दैन नि यार। यसो अलिक खाली ठाउँ धेरै भयो त।
टाउकोमा चिसो आयो।
खोल्नु त त्यसलाई।
खोल्दै खायो म लगिन खोलेर।
खासै आएको छैन यार आउन। यस्तो गर्मीमा छ यो चिसोको भ्यालु नै हुँदैन कि, यस्तो तातो आउँछ।
अन्त यो गाडी त धेरै सोर गयो यार। अस्ति त्यो रुद्राक्षमा घर आएको रुद्राक्ष उसमा दरबारमा होइन 25मा।
गाडीको
ए टेक्नोलोजी यार, गाडी उठाउन नै सकता है। प्लस फेरि उन लाग्यो के हो, लास्टमा टुप्पोमा आएर हो कि।
एकछिन एकछिन चुप म दिनेशलाई उयसमा राखिदिन्छु।
फ्यान बनाइदिनु त।
अरे कति त्यहाँ 1500 रुपियाँ भए पनि
हेलो।
12 बज्नु थालिसकेको छ यार यो जामले गर्दा।
नागढुङ्गामा जाम लाग्छ। तल बल्खुदेखि तल बल्खु बाफलमा गएर बस्नु न, बाफलको तपाईँको सामान पछाडि छ कि त्यहाँ अगाडि अगाडि सबैको सामान छ कि
हत्तेरी,
10 लाख आउँछ। सामान हो
सामान काट्नेको हजुर बोराले फोन गरेँ यहाँ
के सामान पुऱ्याइदियो? केही थिएन त बोक्नु भने
सामान
केही छैन।
सामानको बोरा छ।
यहाँ गाडी बिग्रिया रहेछ क्या हो यो सायद।
सामान
गाडीको
कतिवटा गाडी बिग्रेको हो कि के भएको हो यो?
नागढुङ्गा पुगेको छैन अझै जाममा
कताबाट हाल्ने हामीले?
उताबाट हाल्यो जताबाट सिधै त्यताबाट हाल्यो।
छु के।
यो ठाडो उकालो छ यार, यहाँ रोक्नु पर्ला गाडी त काहीँ। ओए रोकी त हाल्यो गाडी।
कहिले पनि ट्रकको उसमा पछाडि चारमा बस्छ।
गाडी उठाइहाल्छन् कि केटाहरूले।
नाच्नु सक्दैन न।
ए हामी 25 टन हालेर त उठाइन्छ गाडी यार। उकालोमा लोड पर्ने रहेछ क्या, क्लच माथि टुप्पोमा छ नि
25 टनको 25 टनको 28 टन हालेर त उठाउँदै मैले
यता बार चक्कामा क्या। हेर
10 चोटि म 28 टन हालेर गएको थिएँ मैले। अब नेपालमा आएर उठाइदिने
ओहो, ढोका खोलेर अलिअलि हावा पास भएको छ है
अब यो भनेको सिटाउनु बस्नु आउँछ।
साथीहरू। अब यहाँबाट काठमाडौँ बस पुग्दा पुग्दै राति हुन्छ जस्तो लागिरह मलाई।
साथीहरू यहाँनिर उकालोमा चाहिँ नि गाडीहरू बिग्रिने भएको भएर एउटा इन्डियन लामो गाडी बिग्रेको रहेछ होइन, 6 चक्का, 6 चक्का हो कि 10 चक्का कन्टेनर। त्यसले गर्दाखेरि चाहिँ मिठो जाम लगाइदियो यहाँनिर। बल्ल बल्ल एम्बुलेन्सलाई त साइड दियो। पिस्टन गयो भने के होइन त्यो गाडीको, ए भनेपछि त टाइम लाग्ने रहेछ त्यसलाई, इन्जिन खोलेर उ गर्नु पऱ्यो। खतरा जाम लाग्यो यार। ओहो साथीहरू अहिले हामी अब नागढुङ्गाको चेकिङ क्रस भएर अगाडि गइसक्यौँ। अब काठमाडौँ प्रवेश गरेसँगै गर्मी पनि हराएर गएको छ, एकदम चिसो हुन सुरु भइसकेको छ। कि कसो हो कुरो,
समीर भाइ पनि ओ
कस्तो छ भित्रको माहौल? मान्छे छैन त आज। लौ त नि साथीहरू, हाम्रो भिडियो हेर्ने दर्शक पनि आइपुग्नु भएको छ गाडी देखाएर टक्क लगाएर। कहाँबाट अरे हामी?
हामी सुदूरपश्चिम महेन्द्रनगर
बाफ बाफ, यहीँ हो नि बस्ने?
बस्ने यही
ल ठिक छ, गजब छ, हेर्दै राखौँ है।
लगभग दाइसँग लगभग 5-6 वर्षबाट दाइलाई मैले फलो गर्ने उ गर्ने, तर दाइसँग आज भेट भएको ल 6 वर्षपछि दाइसँग भेट भयो।
5-6 वर्ष
दाइ जस्तो मान्छे के भन्छ रिलहरूमा भिडियोहरूमा हुनुहुन्छ, त्यस्तै मान्छे सेम टु सेम एज युजुअल रियलमा पनि हुनुहुन्छ।
रहेछु।
मैयामा
साथीहरू ल एउटा गिफ्ट हुनुहुन्छ ल। र यहाँ चाँदीको तपाईँ पनि युट्युबमा गइहाल्नुहुन्छ क्या? कतिखेर पस्नुभयो यार, मैले थाहै पाइनँ त त्यहाँ। ल र यहाँ चाँदीको जाओस्।
तपाईँ ठ्याक्कै झर्नु भएको थियो, दाइ चढ्नु भएको थियो।
ए हामी चेन्ज भयो बेला नाच है समीर। र यहाँ चाँदीको
ए गुरुबालाई आँटेकै लौ पुगोस्, आँटेकै लौ पुगोस्, गाडी चलाउँदा सिरी कपाल नदुखोस्, रैया चाँदीको, ए रैया चाँदीको, ए रैया चाँदीको, म त बागलुङ्गे मैया माथिको, ए म त बागलुङ्गे मैया माथिको। यो लाउरी मसक मसक मस्किँदै बस्न आउन छेउमा, स्याउ जस्तो गाला र सुन्तला ओठ बोकेर मै खाना देऊ न अलि यता यता, म हो तिम्रै केटा, पातलो कम्मर छिनेको बडी, देख्दैछु अप्सरा धरतीमा पनि, छन घुमाउला हामी सिन्धुली गढी। यो तिम्रो नै याद आउँछ हल्दा मल्दा चर्पीमा पनि यहाँ। हे रैया चाँदीको, हे रैया चाँदीको, म त पश्चिमको मैया माथिको, हे म त नेपालगञ्ज मैया माथिको।
म त बाग्लुङ।
अहो अनि ल अनि चेटे लुडाइदेऊ अनि जुडाइदेऊ। यो
अर्को एउटा तपाईँले मिठो एउटा अरू कुनै एकदम मिठो दामी खालको क्या एउटा तपाईँलाई धेरैजना मान्छेले हेर्नुहुन्छ क्या।
पुरा देशले हेर्छ नि त तपाईँलाई त युट्युबमा। यो हजुर हामी सानो माया सानो माया नजाऊ पर आऊ र तिम्रो म छु मेरो बोको चर, सिमसिमे पानीमा ज्यानले बैमा नगर्नु जिन्दगानीमा। यो नाना नेपालमा आउन थाले नाना रङको हिप्पी, छोरा मान्छे जे जे गर्छन् त्यो पेसाना टिपी, मुखमा हेर लिपस्टिक पाउडर पेटमा हेरौँ कोक्रो, सारो आमाको बोटिस लाउँछन् साथी मात्रै छोप्ने, नाइटो बोडी देखाइदिन्छन् हतेरीमा टोक्ने, काठमाडौँको बजारमा दिउँसो बत्ती बाले, सेतो काप्रो देखाएर पटुलाउन थाले, बाउआमाको धर्म कर्म नर्कतिर फाले, पढ्दा पढ्दा सानो नानी पहिला जान थाल्यो। अहिले पुगो माछा मिठो काठमाडौँको छोइला, केटा केटी बटुलेर हानिरहेको रोइला, 2-4 वर्ष विदेश जाँदा बुढी गइछ पहिला।
लास्टमा रैया चाँदी मिक्स है, समीर नाच्छ क्या। ल
सानो माया नराम्रो थिएन, नराम्रो थिएन, सँगै बस्ने मैले
दिएन रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको।
म त बागलुङे माया मादिको, ए म त बागलुङे माया मादिको।
आहा, गजब गजब गजब।
सानो माया गुरु बाबा हेर न खै खै त, हेर न खै खै त, कति राम्रो जन्मिन्छन् कोही कोही त रैया चाँदीको, हे रैया चाँदीको, म त बागलुङे माया मादिको। ओके छ त गुरुबा।
ल गजब गजब। हजुरको शुभ नाम?
मेरो नाम कमल गन्धर्व हजुर।
कहाँदेखि?
म तनहुँ हो, मेरो घर अहिले बस्दै चाहिँ काठमाडौँ नागढुङ्गा।
ए एकदम राम्रो छ है, राम्रो गाउँदै गर्नुहोस् ल।
ओके ओके
ल फेरि चढ्नुपर्छ, हामी आइरहेको छौँ है।
ओके
हस् ल
ओके, हाम्रो चाहिँ गाडीमा फेरि आउँदा।
ल आरामले है।
ओके छ।
कस्तो मिठो गाउँछ है टोलीले। रैया चाँदीको के के हो?
हो सही हो।
साथीहरू अब एकदम धुलो मैलो भएर आम्मामा के साह्रो कालो देखेको म धुलोले गर्दा है। अब हामी गन्तव्यमा पुगिसकेका छौँ काठमाडौँ। अब बस पार्कसम्म पुग्दा एकदम धेरै समय लाग्छ होइन, अलिकति रोक्दै जाँदा के के गर्दा ढिला हुन्छ। त्यसले गर्दाखेरि मलाई फेरि भिडियो एक्सपोर्ट तानेर अनि एडिट गरेर आज अपलोड गर्न भ्याइ नभए हुन्छ। त्यसले गर्दाखेरि अब आजको यो छोटो मिठो भिडियोलाई चाहिँ मैले यहीँनिर अन्त्य गर्न चाहन्छु। र अब आज ठ्याक्कै कति डेट छ भन्नुहुन्छ भने 25 अप्रिल छ होइन। 25 अप्रिलमा हामी काठमाडौँ आइपुगेका छौँ भने 26 अप्रिलमा चाहिँ हामी काठमाडौँबाट नेपालगञ्जतर्फ फर्किँदैछौँ। तपाईँहरू यता हुनुहुन्छ भने भोलिसँगै फर्किनुपर्छ है भन्दै यो भिडियोलाई अहिलेसम्म हेर्नुभएको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब यही हो, निरन्तर यात्रामा भइरहँदा भनेको ठाउँमा भिडियो सिडियो पनि खिचिँदैन होइन, अलिक भनौँ न बुझ्नुहोस् न कुरो। अब बेला बेलामा यस्तो छोटो मिठो तरिकाले मैले तपाईँहरूसँग कनेक्ट भइरहने काम गर्नेछु। अहिले चाहिँ हामी छुट्टिन्छौँ। अब यहाँबाट बस पार्कसम्म जाँदासम्म भिडियो तानेर एडिट गरेर अनि होटलमा गइसकेपछि टक्क लगाएर अपलोड गरिदिन्छु, अनि हेर्नुहुन्छ तपाईँले आज यो भिडियो। र यो भिडियो पुरा हेरिसकेपछि के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। मन परेमा लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है। भयो नि त। ल अर्को भिडियोमा भेटौँला। बाई बाई, जय नेपाल। तपाईँ हामी सबैजनाको भलो होस्, मेरो देशको भलो होस् है। बाई बाई, जय नेपाल।